नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यही 28 गते आह्वान गरिएको संसद बैठकबाट एमसीसी सम्झौता पारित गर्ने षड्यन्त्र भइरहेको भन्दै 26 दलीय मोर्चाले आपत्ति प्रकट गरेको छ र सँगसँगै उसले आन्दोलनका कार्यक्रम समेत घोषणा गरेको छ। 28 गतेको संसद बैठक एमसीसी प्रयोजन गर्ने मनसायका साथ आह्वान गरिएको हो भन्ने त्यो मोर्चाको जो ठम्याइरहेको छ, वास्तवमा त्यस्तो के गन्ध त्यो मोर्चाले पायो ताकि 28 गतेको संसद बैठकले एमसीसी सम्झौता पास गर्छ भन्ने उसलाई लागिरहेको छ। यसमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय जागरण परिषद नेपालका केन्द्रीय संयोजक साध्यबहादुर भण्डारी। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
यहाँहरूले 28 गतेको संसद बैठकबाट संसदले एमसीसी पास गर्ने त्यो षड्यन्त्र भइरहेछ भनेर आन्दोलनका कार्यक्रम घोषणा गर्नुभएको छ। तपाईँहरूले त्यस्तो के गन्ध पाउनुभयो ताकि 28 गते एमसीसी पास हुन सक्छ भन्ने तपाईँहरूलाई लागिरहेछ?
यस्ता दुष्प्रयासहरू धेरै पटक भएका छन्। योभन्दा पहिलाको संसदको चाहिँ तपाईँको बैठक पनि खास गरेर चाहिँ नि फातिमा सुमार एमसीसीको उपाध्यक्ष जो थिइन् उनी आउने मौका पारेरै गरिएको थियो। अब अहिले पनि यो बैठक भोलि 28 गते अब एमसीसीको हेडक्वार्टरको बैठक अमेरिकामा बस्दैछ र उसले चाहिँ नि 28 गतेसम्म तपाईँहरूले के गर्ने हो, हामीलाई निदो दिनुहोस् मात्रै भने हो, उसले पास गर्नुहोस् भनेको छैन अमेरिकाले। हामीलाई चाहिँ एउटा खालको निर्णय दिनुहोस्, हामी यो पैसा अन्यत्र चाहिँ नि तपाईँको यसलाई टर्निङ गर्छौँ, तपाईँहरूले लागू नगर्ने हो भनेदेखि अन्त दिनुहोस्। त्यो स्वाभाविक हो उनीहरूले भन्नु होइन। तर चाहिँ नि यहाँ चाहिँ नियोजित रूपले दुईटा शक्तिले काम गरेका छ।
कुन कुन शक्ति थियो भनेको?
होइन? अब यो 28 गते बैठक राख्ने कुरा, संसदको बैठक राख्ने कुरा यो पाँच दलीय गठबन्धनले पनि निर्णय गरेर डाकिएको होइन, होइन? त त्यो बेलाको फातिमा सुमार आउने बेलामा पनि पाँच दलीय गठबन्धनभित्र गम्भीर खालका विवादहरू भएका थिए। एमसीसीको प्रयोजनको लागि बैठक डाक्ने कुराको गम्भीर खालको तपाईँको विवाद भयो। संसदको बैठक राख्ने कुराको त्यो विवाद भइसकेपछि त्यसै दिन राति ज्ञानेन्द्रबहादुर कार्की प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई भेट्न जानुभयो र शेरबहादुर देउवा र केपी शर्मा ओलीको चाहिँ अपवित्र गठबन्धनबाट त्यो बेला पनि बैठक आह्वान भएको थियो। तर त्यसले चाहिँ तपाईँको एउटा प्रतिकूल स्थिति सिर्जना गर्यो, झन् देशभित्र आगो लाग्यो होइन। केपी शर्मा ओलीले त्यत्रो चाहिँ नि तपाईँको मूल्य चुकाउँदा चुकाउँदै पनि फातिमा सुमारले उनीमाथिको व्यवहार चाहिँ एकदम अभद्र, अशिष्ट र गरिन् उनले, फातिमा सुमारले। अहिले पनि के लाग्छ भन्दाखेरि पाँच दलीय गठबन्धनभित्र तिनवटा शक्ति चाहिँ यसको विरोधमा छ होइन। एउटा चाहिँ तपाईँको चाहिँ नेकपा माओवादी केन्द्र जसको नेतृत्व प्रचण्डले गरिरहनु भएको छ, एकीकृत समाजवादी जसको नेतृत्व चाहिँ माधव कुमार र झलनाथले गरिरहनु भएको छ, झलनाथ कमरेडले। अब अर्को चाहिँ नि तपाईँको चित्रबहादुर केसीजीले नेतृत्व गरेको चाहिँ नि राष्ट्रिय जनमोर्चा। यो तिनवटा शक्ति चाहिँ एमसीसीको विरोधमा छ र तपाईँको विरोधमा भइसकेपछि अब केपी शर्मा ओलीको हिजोको सहमतिलाई आधार बनाएर र अहिले गोप्य तर अति अपवित्र साँठगाँठबाट शेरबहादुर देउवा र केपी शर्मा ओलीको सहमतिबाट अहिलेको संसद डाकिएको छ। बुझ्नु कि
भनेको ओली र शेरबहादुर देउवा यति बेला एमसीसी पास गर्ने त्यो मनसायका साथ भित्री त्यो सहमतिमा एक खालको त्यो गठबन्धनमा छन् भन्ने तपाईँहरूको बुझाइ।
हजुर, अब मलाई त्यही लाग्छ। तपाईँको चाहिँ नि अब मैले चाहिँ तपाईँको सरसर्ती अक्टोबर के अरे चाहिँ अप्रिल 14, 2017मा ज्ञानेन्द्र बहादुर कार्कीले गरेको सम्झौता हैन, जुन सम्झौताको चाहिँ नि परिपक्वता हासिलै नगरिकन नोभेम्बर 21, 2019मा केपी शर्मा ओलीले गरेको सम्झौतामा आकाश र जमिनको फरक छ हैन। र त्यो आधारमा के भन्न मिल्छ भन्दाखेरि तपाईँको केपी शर्मा ओली एमसिसीको अहिले नेपालको हेडक्वार्टर चाहिँ एमसिए बोर्ड होइन, केपी शर्मा ओलीको नै हो, बुझ्नु भएन के त्यो। अनि त्यसले गर्दाखेरि चाहिँ नि त्यो बढी चासो राख्नुपर्ने कारण के हो त्यो त म बुझ्दिनँ। तर यसमा केही फाल्टु रकम चाहिँ अमेरिकाले छुट्याएको छ, बुझ्नु भएन के।
फाल्टु रकम भने कस्तो, नेताहरूलाई दिनलाई भन्नु होला?
अब तपाईँको चाहिँ जम्मा 28 अरब रुपियाँमा ट्रान्समिसन लाइन बनाउने हो। त्यो ट्रान्समिसन लाइन बनाउने फेरि त्यो गोरखपुरसम्म हो, हामीलाई गोरखपुरसम्म बनाउन जरुरी नै छैन, किन हाम्रो बिजुली बढ्दै गएको छैन। अस्ति तपाईँले सुन्नुभयो होला 3 वर्षभित्र 5 लाख चाहिँ 5000 मेगावाट बिजुली नेपालमै चाहिने छ हैन। अहिले हामीलाई बिजुली छैन, अब भारतबाट आउन सुरुवात भइसक्यो। भारतबाट आएको बिजुली 10 रुपियाँ 72 पैसा पर्छ नेपालीहरूलाई। अनि त्यसको चाहिँ ट्रान्समिसन लाइनको मूल्य र चाहिँ तपाईँको चाहिँ त्यो खराब ट्रान्समिसनबाट चुइएको मूल्यलाई हिसाब गर्ने हो भने त्यो 15 देखि 16 रुपियाँ पर्छ भारतबाट आउने बिजुली। तर नेपालबाट गएको बिजुली 4 रुपियाँ 33 पैसामा गएको छ अथवा 2 रुपियाँ 71 पैसा भारूमा गएको छ। भनेपछि तपाईँको चाहिँ नि अब त्यो हाम्रो परल मूल्य पनि मूल्यमा नि भारतले लिएको छैन। अनि भारतले लिँदाखेरि पनि उसले चाहिँ नि जति निष्कासन गर्यो त्यही मात्रै लिने हो। हामी भारतीय निजी कम्पनीहरूलाई नेपालको विद्युत निकालेर भारततिर लैजाओस्, त्यसबाट नेपाललाई नाफा हुन्छ भन्ने हामीले सोचेकै छैनौँ। किन त भन्दा उसैले नाफा खाने हो, सतलजले लए सतलजले नाफा खाने हो, तपाईँको जाने जेएमआरले लए जेएमआरले नाफा खाने हो, हामीले त नाफा पाउने होइन। र अनावश्यक हाम्रो चाहिँ तपाईँको जाने राष्ट्रिय चाहिँ सम्पदाको क्षति मात्रै हुने हो। अब त्यस अर्थमा हिसाब गर्ने हो भने जम्मा 28 अरब रुपियाँमा गोरखपुरसम्मको ट्रान्समिसन लाइन बनाउने भनिएको छ। अब गोरखपुरसम्मको ट्रान्समिसन लाइन बनाउँदाखेरि 28 अरब खर्च, शिवखोलादेखि गोरुसिंहेसम्म 100 किलोमिटरको सडकको लागि 5 अरब खर्च गर्दा 33 अरब खर्च। अमेरिकाको डोनेसन होइन है, यो अनुदान होइन, अमेरिकाको यसमा लगानी 50 करोड डलर होइन। अनि अमेरिकाले एमसिसीलाई दिनपर्ने डोनेसन, जसको हर हिसाब अमेरिकालाई राख्न कुनै जरुरी छैन, किन डोनेसन हो नि त्यो डोनेसन अथवा अनुदान चाहिँ 13 अरब रुपियाँ गर्दा दुईटाको हिसाब गर्दा 63 अरब हुन्छ, 63 करोड डलर हुन्छ। अहिलेको मूल्य भाउ मूल्यले हिसाब गर्दा 75 अरब हुन्छ डलरको। त्यो 75 अरब मध्ये 33 अरब मात्रै खर्च हुने, बाँकी 42 अरबमा चाहिँ तपाईँको चाहिँ गिद्धले जस्तो हानथाप गरेको हो कि भन्ने मलाई लाग्छ।
त्यो 42 अर्ब चाहिँ नेताहरूले खाँदैछन् भन्ने हो।
खै अब बाबुराम भट्टराईलाई सोध्नुपर्छ त्यो त। अब 9 अरब रुपियाँ चाहिँ नि बुढी गण्डकीमा खाए भनेर उहाँले नै भाषण गर्नुभएको हो, उहाँ प्रधानमन्त्री हो पहिलाको।
अनि तपाईँलाई लागेको छ त्यो 42 अर्ब कहाँ?
अब अरूले चाहिँ अरूले फेरि खण्डन गरेनन् होइन। अब त्यसपछि चाहिँ तपाईँको उहाँले फेरि संसदमा उभिएर चुनौती दिनुभयो, हामी आफ्नो सम्पत्तिको ख्याल गरौँ त, तपाईँको कति छ, तपाईँको कति छ, तपाईँको कति छ भनेर भन्नुभयो। अनि हिजोको चाहिँ बस्ने ठाउँ हेरौँ त भन्दाखेरि मेरोभन्दा सानो रहेछ केपी ओलीको घर त, भनेर भन्नुभयो उहाँले, होइन? त्यो बाबुराम भट्टराईलाई सोद्धा राम्रो हुन्छ कि जस्तो लाग्छ, त्यो नेताले खाने हो कि होइन?
तपाईँले जो 42 अर्बको जो हिसाब निकाल्नु भयो नि, त्यति चाहिँ यो बढी हुने पैसा त्यसका लागि गिद्धे दृष्टि भनेर त्यो चाहिँ नेताहरूले खान्छन् भन्ने तपाईँको ठम्याइ चाहिँ त्यही हो।
खाइरहेका छन् भन्ने सुन्छु बाहिर। तपाईँ भावना भन्ने पत्रिकाले तपाईँको ईश्वरजीको नाउँमा चाहिँ नि अब पानी ट्याङ्कीमा पैसा राखेको कुरा गर्यो, होइन? त्यसलाई उहाँले छैन भन्ने प्रमाणित गरिदिनु भएन, होइन? भावावेशमा गरेको कुरा भन्नुभयो। पछि फेरि चाहिँ नि तपाईँको अर्को इन्टरभ्यू लिँदाखेरि त त्यही मान्छेले के भन्यो भन्दाखेरि अब त सेफ्टी ट्याङ्कीमा छ उहाँको पैसा भन्छ, बुझ्नु भएन कि? पहिला पानी ट्याङ्की सानो हुन्छ, सेफ्टी ट्याङ्की भने त तपाईँको चाहिँ नि त्यो दिशाघर होला नि, होइन? त्यो त ठुलो हुन्छ नि, अब त्यहाँ राखेको छ भनेर भन्छ। यसरी आरोप खेप्दै आछन् नेताहरूले, होइन?
अनि तपाईँ पनि आरोपका लागि आरोप मात्रै लगाइरहनु भएको छ कि नभएदेखि त्यो
म त लगाउँदिनँ, उहाँहरू कञ्चन हुनुहोस् भन्ने हो, एमसिसी चाहिँ तपाईँको चाहिँ खराब छ भन्ने हो, यो राष्ट्रघाती छ। अब शेरबहादुर देउवाले गरेको भन्दा लाखौँ गुणा राष्ट्रघाती केपी ओलीले गरेको एमसिसी छ भन्ने हो मेरो कुरा। अनि शेरबहादुर देउवा चाहिँ मिनी हेडक्वार्टर हो एमसिसीको, सुपर हेडक्वार्टर चाहिँ तपाईँको केपी ओलीको घर हो एमसिसीको लागि भन्ने छ मेरो कुरा, बुझ्नु भएन कि? र एमसिसीमा जाने जति घातक चाहिँ नि तपाईँको शेरबहादुर देउवाको पालामा जति घातक सम्झौता भएको थियो त्योभन्दा लाखौँ गुणा घातक केपी ओलीले गर्नुभयो भन्ने छ। त्यसका आधारभूत मान्यताहरू छन्, जस्तो शेरबहादुर देउवाले एमसिसी पारित गर्दाखेरि, एमसिसीमा सही गर्दाखेरि यो आइपिएसको अङ्ग हुनेछ भन्ने कुरा अमेरिकाले निर्णय गरेका थिएन, होइन? त्यो डकुमेन्ट्समा त्यो कुरा छैन।
अब यी कुराहरू योभन्दा अगाडि पनि
अब त्यो कुरा मैले यहाँ यो कुरा मलाई सिद्ध्याउन दिनुहोस्।
जस्तो यहाँ मैले किन रोकेँ भने
अब तपाईँ यो तिनवटा कुरा मलाई सिद्ध्याउनै दिनुहोस्, अनि त्यसपछि तपाईँ कुरा काट्नुहोला। अब मैले किन सिद्ध्याउनु पर्यो भन्नुहुन्छ भन्दाखेरि तिनवटा कुरा चाहिँ आधारभूत भिन्नता छ। अनि राज्यको भूमिका सम्पूर्ण नष्ट गरेर तपाईँको ज्ञानेन्द्रबहादुर कार्कीले गरेको सम्झौतामा देखिँदैन, नष्ट भएको देखिँदैन। राज्यको भूमिका छ, काहीँ न काहीँ कानुनको भूमिका छ, मन्त्रालयको भूमिका छ, क्याबिनेटको भूमिका छ, होइन, एमसिसीलाई नियन्त्रण गर्नको लागि, होइन। अनि त्यसलाई गएर संसदमा पास पनि गर्नु पर्दैन। तिनवटा कुरा छैन। एउटा तत्कालीन अवस्थामा एमसिसी परियोजना लागू गर्ने देश दक्षिण पूर्व एसियामा अनिवार्य रूपमा आइपिएसको अङ्ग बन्नुपर्छ भन्ने कुरा त्यहाँ छैन, थिएन त्यतिखेर। अमेरिकाले निर्णय गरेका थिएन त्यो बेला भएको सम्झौता शेरबहादुर पालामा। अनि राज्यको भूमिका पुरै समाप्त गरिएको थिएन, कहीँ न कहीँ कानुनको भूमिका थियो, कहीँ न कहीँ नागरिकको भूमिका थियो, कहीँ न कहीँ श्रमिकको भूमिका थियो, कहीँ न कहीँ त्यो जग्गा जमिन डोनेट गर्ने मान्छेको भूमिका थियो, अनि काहीँ न काहीँ नेपालको चाहिँ संविधानको भूमिका थियो, कहीँ न कहीँ नेपालको क्याबिनेटको भूमिका थियो, कहीँ न कहीँ त्यहाँ अर्थ मन्त्रालयको भूमिका रहन्थ्यो, कहीँ न कहीँ लेखा परीक्षणको भूमिका रहन्थ्यो, होइन? त्यो बेलामा गर्दाखेरिको त्यो दोस्रो कुरा भयो। तेस्रो, त्यसलाई संसदमा लगेर पारित गर्नुपर्ने थिएन, संसदमा लाने भनेकै थिएन उसले, बुझ्नु भएन के? अरू सिम्पल जुन चाहिँ तपाईँको चाहिँ अन्य सम्झौताहरू भएका छन् त्यसै गरी सम्झौता गर्ने भन्ने थियो। 2017 को डिसेम्बरमा एमसिसी लागू गर्ने कुनै पनि मुलुकले अथवा दक्षिण पूर्व एसियामा दुईटा, श्रीलङ्का र नेपाल, बुझ्नु, इन्डोनेसिया, दक्षिण पूर्व एसियामा चाहिँ तपाईँको चाहिँ नि यो आइपिएसको अङ्ग बन्छ भनेर चाहिँ नि अमेरिकाले निर्णय गर्यो। त 2019 को नोभेम्बर 21 मा केपी ओलीले निर्णय गर्दाखेरि त यो त एमसिसीको अङ्ग बन्छ भन्ने भइसकेको थियो नि त। त उनले त्यसलाई चाहिँ तपाईँको लत्याउन सक्थे, लत्याएनन्। दोस्रो, पहिलाको सम्झौताको बारेमा देशमा कुरै उठिरहेको बेलामा फेरि दोस्रो सम्झौता गर्न उनलाई किन सरोकार पर्यो? कार्यान्वयन सम्झौता गर्नुभयो र कार्यान्वयन सम्झौता गरिसकेपछि त्यहाँ चारवटा राष्ट्रघाती बुँदा राख्नुभयो, एउटा अमेरिकाले जे जति यहाँ खर्च गर्छ त्यो सबै श्री सम्पत्ति अमेरिकाको हुन्छ भन्नुभयो। दोस्रो कुरो यो आवधिक हुँदैन, यो अनन्तकालसम्म जान्छ भन्नुभयो दोस्रो। तेस्रो, एमसिसीमा कारोबार गर्ने कुनै पनि मान्छेले जे कारोबार गरे पनि, हात हतियारको कारोबार गरे पनि, मान्छे मार्ने अपराध गरे पनि, बलात्कारको अपराध गरे पनि, अपहरणको अपराध गरे पनि, गाँजा, चरेस, ह्यासी, साना हात हतियार जे जे ल्याए पनि उनीहरूलाई नेपालको कानुन लाग्दैन भनेर चाहिँ भन्ने थिएन। त्यो गराउनु भयो उहाँले, नेपालको कानुन लाग्दैन हैन, अभियोजन गर्न पाइँदैन नेपालमा, नेपालमा संविधान र कानुन चाहिँ तपाईँको निलम्बन गर्ने निर्णय गर्नुभयो तेस्रो। चौथो चाहिँ एमसिसीले एमसिए बोर्ड गठन गर्ने, एमसिए बोर्डले नेपाल सरकार गठन गर्ने, नेपाल सरकारलाई तपाईँको सुझाव दिने, त्यो सुझाव नेपाल सरकारले अनिवार्य मान्यता मान्नुपर्ने भन्ने कुरा निर्णय गराउनु भयो चौथो कुरा। अनि पाँचौँ कुरा चाहिँ त्यो एमसिसीसँग आबद्ध चाहिँ तपाईँको चाहिँ विस्तृत परियोजना बाहिर ल्याएको छैन। संसदबाट पास गरिदिएपछि त्यो एमसिसीको परियोजना कहाँ जान्छ कहाँ जान्छ? अहिले देखाउँदाखेरि शिवखोलादेखि चाहिँ तपाईँको चाहिँ गोरुसिंगेसम्म बाटो निर्माण गर्ने भनेको छ। अनि त्यहाँबाट जाने त्यो चाहिँ तपाईँको लप्सीफेदीदेखि लिएर गएर गोरखपुरसम्म ट्रान्समिसन लाइन भनेको छ। अनि त्यहीँ के लेखिया छ भने यो संसदबाट पारित भइसकेपछि यो सबै कुरा परिमार्जन गर्न सक्छ है अमेरिकाले भन्ने कुरा त्यहीँ लेखेको छ। भोलि मनाङ जाला, मुस्ताङ जाला, किन त्यहाँ त युरेनियमको भण्डारहरू छन्। अब कर्णाली जाला, त्यहाँ त सुनका भण्डारहरू छन्। नवलपरासी जाला, त्यहाँ त पेट्रोलका भण्डारहरू छन् हैन। अनि त्यो ठाउँमा चाहिँ लिएर गएर त्यो स्त्री सम्पत्ति त्यहीँ कब्जा गरिदियो भनेदेखि हामी के गर्ने भन्ने कुरा त्यहाँ उल्लेख छैन हैन।
तपाईँले एमसिसीका डरलाग्दा पाटाका विषयमा भन्नुभयो होइन,
त्यसले गर्दाखेरि एमसिसीको बारेमा शेरबहादुर देउवाले जुन स्तरको भनेको छु है, जुन स्तरको राष्ट्रघात गरेका थिए त्यो बारेमा लाखौँ गुणा बढी राष्ट्रघात केपी ओलीले गरेका छन्। र फेरि संसदमा लगेर त्यसलाई पारित गरिदिने अनुमोदन संसदले गरिदिएपछि त हैन त्यो त कानुन बन्यो नि। कानुन त्यस्तो बनाएर अमेरिकालाई हामी प्रवेश गराइसकेपछि उसको हात हतियार चेक गर्न नपाउने, उसलाई चाहिँ कानुन नलाग्ने, उसलाई संविधान नलाग्ने भनेपछि त यो देशै खण्डित गर्ने, देशै बेचिया जस्तो भयो नि त त्यो त।
तपाईँले एमसिसीका डरलाग्दा पाटाका विषयमा भन्नुभयो होइन, जो यहाँले योभन्दा अगाडि पनि भन्दै आएको। मेरो यहाँसँग जिज्ञासा चाहिँ तपाईँहरूलाई यो 28 गते नै एमसिसी पास गर्ने षड्यन्त्र हुँदैछ भन्ने चाहिँ के कारणले लाग्यो, ताकि तपाईँहरू संसद घेराउ
होइन, मैले अघि नै सुरुमै भने त्यो कुरो,
लगायतका कार्यक्रमहरू तपाईँहरू गर्दै हुनुहुन्छ?
मैले सुरुमै भने कि यो नितान्त शेरबहादुर देउवा र केपी ओलीको अपवित्र गठबन्धनबाट यो संसदको बैठक डाकिएको छ। पहिला पनि त्यही थियो, फतिमा सुमारको बेलामा पनि त्यही गरिया थियो हैन।
एमसिसी पास गर्नकै लागि हो त्यसो भए।
त्यो गठबन्धनबाट चाहिँ 5 दलीय गठबन्धनले त्यो निर्णय गरेका थिएन। अहिले पनि 5 दलीय गठबन्धन न एमसिसीको चाहिँ एजेन्डा बनेको छ, न चाहिँ संसद 28 गते डाक्ने कुराको एजेन्डा बनेको छ। शेरबहादुर देउवाले त सरासर गैर कानुनी काम गरेका छन्। कसको आधारमा गरे त भन्दाखेरि प्रतिपक्षको, प्रमुख प्रतिपक्षको आधारमा गरेको छ। त यसमा ढाल बन्ने चाहिँ मलाई लाग्छ, ढाल बनेर चाहिँ तपाईँको शेरबहादुर देउवालाई चाहिँ काँधा बोक्ने चाहिँ अहिले चाहिँ नि एकातिर बाबुराम भट्टराई छ, एकातिर, अर्कोतिर चाहिँ केपी ओली हुनुहुन्छ,
संसद बैठक कहिले आह्वान गर्ने भनेर त्यो सिफारिस गर्ने अधिकार त मन्त्री परिषदको हो नि त होइन, प्रधानमन्त्रीको हो।
मन्त्री परिषदको हो। तर चाहिँ तर कार्यविधि बनाएको छ, कार्यविधि बनाएको छ।
तर त्यो पाँच दलीय जस्तो त्यो पाँच दलीय गठबन्धनले
कुनै पनि राष्ट्रलाई, देशलाई चाहिँ तपाईँको झकझक्याउने खालका, तरङ्गित गर्ने खालका कुनै निर्णय गर्नुपर्दा कार्यदलले चाहिँ तपाईँको त्यसलाई टुङ्ग्याउने भन्ने छ।
जस्तो एउटा यो नियमित अधिवेशन पनि त हुन सक्ला नि त होइन, तपाईँ
होइन, हुन सक्ला, अब हामी त्यसमा धेरै नजाउँ। मैले देखेको षड्यन्त्र त्यही हो।
यो नियमित अधिवेशन होइन,
यो एमसिसीलाई पारित गर्ने ढङ्गले ल्याउन खोजेको छ हैन, र गठबन्धन भत्काउने चाहिँ नि शेरबहादुर देउवा केपी ओलीको चाहना छ। तर गठबन्धन कसरी भत्काउने त भन्दाखेरि देशलाई इराक बनाएर, देशलाई अफगानिस्तान बनाउने निर्णय गराएर, देशलाई सिरिया बनाउने निर्णय गराएर, देशलाई अमेरिकन युद्ध भित्र्याएर, हेर्नुहोस् है, देशको छालामाथि चाहिँ अमेरिकन मरिनहरूको चाहिँ तपाईँको बुर्कुसी मार्ने बनाउने, अनि यहाँ चाहिँ माधव नेपाल र चाहिँ तपाईँको प्रचण्डको रिसले शेरबहादुर देउवासँग नयाँ गठबन्धन गर्नको लागि गठबन्धन भत्काउने उनको नियत। एमसिसी पारित गरिदिने, अनि त्यसले अमेरिकन मरिनहरू आउँछन्, अमेरिकन राई चाहिँ देशमा सुरुवात हुन्छ, त्यो चाहिँ सहन गर्ने, अनि तर चाहिँ नि अनि न्यु चाहिँ गठबन्धन भत्काउने। यो खालको तपाईँको यो चाहिँ कस्तो मलाई लाग्छ भने गिरिजा प्रसाद कोइराला निसन्तान थियो, उसलाई देशको कति पनि माया थिएन। कतै केपी ओलीलाई पनि त्यही त होइन, मलाई त्यस्तो लाग्छ।
यो पाँच दलीय गठबन्धन, सत्ता गठबन्धन चाहिँ भत्किँदैछ त्यसो भए
अब भत्काएर भने पनि जानी चाहिँ शेरबहादुर देउवाको निर्णय हो, तर त्यो काङ्ग्रेसले त्यो स्तरसम्म शेरबहादुर देउवालाई उत्रन दिन्छ जस्तो मलाई लाग्दैन।
किन, के गर्न सक्छ त यो महाधिवेशन?
काङ्ग्रेसभित्र थुप्रै कुरा गर्न सक्छ, किनभने केपी ओलीले गरेको एमसिसी बारे केपी ओलीले गरेको सम्झौताको श्री सम्पत्ति, त्यसको दोष, त्यो लास काङ्ग्रेसले बोक्दैन
यो महाधिवेशनबाटै केही हुन सक्छ? जस्तो यो काङ्ग्रेसको महाधिवेशनको सम्मुखमा यहाँसँग कुराकानी गरिरहेछौँ, मानिलिउँ यो महाधिवेशनबाट शेरबहादुर देउवा सभापतिमा दोहोरिनु भएन भनेदेखि कङ्ग्रेसले यो एमसिसीका सन्दर्भमा फरक निर्णय गर्न सक्छ हो?
जरुर। किन त भन्दाखेरि एमसिसीका पक्षधरले लाठो खान थाले, रामशरण महतले त खायो लाठो। उसकै निर्वाचन क्षेत्रमा त्यहाँका युवाहरूले बुर्कुसी मारेर गएर उसको चाहिँ गालामा चड्कन हाने, भोलि लात्तीले खान्ला त्यसलाई। अब अहिलेको परराष्ट्र मन्त्री म गाउँै जान सक्दिनँ एमसिसीको कुरा बोकेर, नत्र भने मलाई चुटिहाल्छन् भनेर चाहिँ डराएर चाहिँ मन्त्रालय छोड्दैन अहिले उसले। हेर्नुहोस्, बुझ्नु भएन के त भोलि चाहिँ नि काङ्ग्रेसभित्र एक खालको आतङ्क छ। हिजो 18 सालमा चाहिँ जसरी चाहिँ काङ्ग्रेसले आम जनतामाथि दमन गरेका थियो, भोलि जनता उठेर हामीमाथि यत्तिकै दमन गर्छ भन्ने चाहिँ नि चेत काङ्ग्रेससँग छ। हेर्नुहोस्, बुझ्नु भएन के, त्यो चेत भएको कारणले गर्दाखेरि शेरबहादुर देउवा स्वयं पनि धेरै अगाडि बढ्छ भन्ने मलाई लाग्दैन। किनभनेदेखि त्यो चाहिँ तपाईँको एमसिसी बारे केपी ओलीले गरेको कात्रो किन उसले ओढ्नु पर्यो त? ऊ आफूले गरे सम्झौता मात्रै हो उसले गर्न खोजे, होइन? त्यो चाहिँ तपाईँको हेरे मात्रै छ। तर केपी ओलीले त्योभन्दा लाखौँ गुणा घातक सम्झौता गरिसकेका हुनाले काङ्ग्रेसले पुनर्विचार गर्छ भन्ने मलाई लाग्छ।
अहिलेसम्मको अवस्था हेर्दाखेरि त नेपाली काङ्ग्रेस एमसिसीका विषयमा निकै अगाडि बढिसकेको छ, होइन?
छैन छैन छैन, मलाई त्यस्तो लाग्दैन।
छैन?
हेर्नु, त्यहाँभित्र चरम अन्तर्विरोध चलिरहेको छ, होइन?
तर काङ्ग्रेसभित्रका नेताहरूका तर्फबाट एमसिसीका विपक्षमा आवाजहरू खै बाहिर आएको सुनिँदैन फेरि।
छैन, यो चाहिँ हो, तपाईँले भनेको कुरा सही हो, होइन? तर जाने के हो भने काङ्ग्रेसको पुस्तान्तरण भएको छ। हिजोको चाहिँ नि अब इन्डियामा बनेको काङ्ग्रेस होइन, यहाँ नयाँ युवाहरूले भरिएका छन् काङ्ग्रेसमा। देश चाहिन्छ उनीहरूलाई, मुलुक चाहिन्छ, इराक इराक बनाउन चाहँदैनन् उनीहरू, होइन? त्यसकारण अमेरिकन मरिनहरू आएर चाहिँ यहाँ बुर्कुसी मारुन्, चेलीबेटीहरूलाई बलात्कार गरून् भनेर काङ्ग्रेसले कोही चाहन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, बुझ्नु भएन कि अफगानिस्तानमा देखियो नि त त्यस्तो, होइन?
अब तपाईँलाई सुन्नु न, जस्तो
दसौँ लाख चेलीबेटीहरू अमेरिकन सेनाद्वारा बलात्कारित भए।
तपाईँलाई लागिरहेको छ कि काङ्ग्रेस यो एमसिसीका सन्दर्भमा त्यो ढङ्गले उत्रिँदैन भन्ने पनि लागिरहेको छ?
होइन? लागेको छैन, लागेको छैन।
सुन्नु,
उनीहरूले अमुक जो बोलिरहेका छन्, होइन, त्यहाँभित्र षड्यन्त्र छ, षड्यन्त्रका शिकार काङ्ग्रेसी कार्यकर्ता भएका छन्। तर त्योभन्दा खतरनाक अहिले चाहिँ नि एमाले हो। प्रतिपक्ष भएर आफ्नो सरकार ढालिसकेपछि पनि शेरबहादुर देउवाको त्यो एमसिसीको कात्रो बोकेर जाने जो अहिले केपी ओली हिँडिरहेको छ, होइन, त्यो त जाने नेपाली जनताको लागि त एउटा नङ्गा विडम्बना हो नि त। यो नाङ्गो विडम्बना होइन र यो।
अब 28 गते एमसिसी पास गर्ने षड्यन्त्र हुँदैछ भन्नुभयो यहाँले।
कुनै हालतमा त्यो षड्यन्त्र देखेर नै हामीले 26 दलीय गठबन्धन गऱ्यौँ।
अब
भोलिदेखि कार्यक्रम लन्च हुन्छ, हामी संसद घेर्छौँ।
के हुन्छ तपाईँहरूको कार्यक्रम, के के हुन्छ भन्नुहोस् त,
संसद मात्रै घेर्दैनौँ हामीले। यो कार्यक्रममा अहिले हामी 24 गतेभन्दा पहिला प्रचार मात्रै गर्छौँ, 27 गतेसम्म हामी प्रचार मात्रै गर्छौँ। 28 गते एमसिसी पारित भयो भने त्यहाँबाट कोही सांसद एमसिसी पारित गर्ने जिउ त्यहाँ के अरे सग्लो निस्कन गाह्रो पर्छ।
के गर्नुहुन्छ?
के गरिन्छ त्यो त इराक, तपाईँको इराकमा अमेरिकन सेना भित्र्याउने मान्छे अहिले कोही पनि बाँकी छैन, सबै मारिए, मरिसके, त्यहाँको जनताले मारिसके। अफगानिस्तानमा भाग्नु पर्यो, अहिलेको घानी हेर्नुहोस्, घानी भाग्यो, अरू मारिए कैयौँ मान्छे अमेरिकन सेना भित्र्याउने। नेपालमा अमेरिकन शक्ति भित्र्याउनेहरू चाहिँ तपाईँको चाहिँ सुरक्षित हुन्न, मैले त्यति भन्छु। किनभने हाम्रो 26 दलीय गठबन्धन होइन, सिँगै जनता कारबाहीमा उत्रिन्छ। नेपाली जनता के चाहँदैनन्? चाँडा कुरा चाहँदैनन्। अमेरिकाले जुन सालको अन्तर्राष्ट्रिय स्तरमा ध्वंस गरेको छ, जस्तो शत्रु राष्ट्र घोषणा गर्यो अमेरिकाले 7वटा देशलाई, इराकलाई जहाँ युद्ध गरिरहेको थियो हेर्नुहोस्, आफै युद्ध गर्ने, त्यो देशमा युद्ध निम्त्याउने, आफैले युद्ध थोपर्ने अनि त्यसैलाई शत्रु राष्ट्र घोषणा गर्ने 2001 मा। अफगानिस्तान त्यहाँ बिन लादेन खोज्न आयो, त्यसैलाई शत्रु राष्ट्र घोषणा गर्यो। इरानलाई शत्रु राष्ट्र घोषणा गर्यो, इराकलाई के अरे चाहिँ तपाईँको सिरियालाई शत्रु राष्ट्र घोषणा, चाँडा भए। म्यानमारलाई शत्रु राष्ट्र घोषणा, आज के गतिमा छ म्यानमार। अनि उत्तर कोरियालाई शत्रु राष्ट्र घोषणा गर्यो, इरानलाई शत्रु राष्ट्र घोषणा गर्यो। अब अहिले एमसिसी मार्फत पनि आज के भयो, इराकका सम्पूर्ण जमिन मरुभूमि भयो, अब त्यहाँ उत्पादन हुँदैन केही, सबै ठाउँमा गोला बारुद मात्रै छ, बुझ्नु भएन के? अफगानिस्तानको हालत त्यही भयो, सिरियाको हालत त्यही भयो, घरहरू सारा भत्केर सिद्धिए, नष्ट भए। आज लिबिया त्यस्तै भइरहेको छ, अब टर्की हुनेवाला छ, भेनेजुएला हुनेवाला छ। अब एमसिसी मार्फत पनि चीनलाई शत्रु राष्ट्र अमेरिकाले घोषणा गरेको छ, रुसलाई शत्रु राष्ट्र घोषणा गरेको छ, उत्तर कोरिया शत्रु राष्ट्र घोषणा गरेको छ, इरानलाई शत्रु राष्ट्र घोषणा गरेको छ। अनि रणनीति कहाँबाट लागू गर्ने त भन्दा नेपालबाट लागू गर्नको लागि एमसिसी अगाडि ल्याएको छ। त त्यो अवस्थामा नेपालीहरूको हविगत के हुन्छ त भन्दाखेरि देश सम्पूर्ण मरुभूमि हुन्छ गोला र बारुदले, युवा र लोग्ने मान्छेहरू सबै तपाईँको चाहिँ अमेरिकन बन्दुकले मारिन्छन्, हाम्रा महिला दिदीबहिनीहरू सबै अमेरिकन सेनाको शिकार हुन्छन् र वेश्यामा परिणत गरिन्छ, बालबच्चाहरू कुपोषित हुन्छन् र अफगानिस्तानमा बच्चा बेच्न थालेका छन् खान नपाएर, दरिद्र भएर। कुपोषित मात्रै हुँदैन, युद्धको शिकार भएको विक्षिप्त मानसिक भएका बालबच्चाहरू जन्मन्छन्। देश कहिल्यै पनि बनाउन फेरि 500 वर्ष 1000 वर्ष लाग्छ। त्यसकारण यो चाहिँ भित्र्याउने काम जुन गरेको छ त्यो त दुष्ट हुँदै हो, तर त्योभन्दा बढी दुष्ट्याइ काम चाहिँ यसलाई चाहिँ नि तपाईँको लत्याउन पर्ने व्यक्तिले अझ यसलाई सुशोभित बनाएर भित्र्याउने र संसदबाट पारित गर्ने जुन निर्णय केपी ओलीको पाला भयो त्यो सयौँ लाखौँ गुणा घातक छ।
यो नेकपा एमालेभित्र एमसिसीका विरोधीहरू पनि छन्, भीमराव लगायतका नेताहरू होइन, जो 10 बुँदे सहमति यसअघि गरेर त्यही पार्टीमा त्यो सङ्घर्ष गरेर बसिरहेका छन्। यदि नेकपा एमालेको नेतृत्वले अहिले एमसिसीका लागि तपाईँले भने जस्तै त्यो ढङ्गले मरिहत्ते गरिराखेको हो भने नेकपा एमाले के होला, के लाग्छ?
सिँगै एमाले होइन, सिँगै एमाले, एमाले पार्टीले नभनौँ, केपी ओलीले चाहिँ हो हत्या गरेको।
अन्त त्यो पार्टीभित्र अब के होला त? भर्खर महाधिवेशन सकिएको छ, अब एमाले सग्लो रहन्छ त त्यसो भए?
केपी ओलीले सुन्नु न, म अहिले केपी ओलीले त्यति मात्रै गर्नु भएन। केपी ओलीले तपाईँको संसदबाट पारित गराउनको लागि शेरबहादुर तामाङलाई तपाईँको कानुन मन्त्रीबाट हटाएर भानुभक्त ढकाल आफ्नो प्यादालाई कानुन मन्त्रीको रूपमा ल्याएर अनि संसदबाट पास गर्नुपर्छ भन्ने कानुन मन्त्रालयबाट सिफारिस गराउनु उहाँले। त्यति मात्रै गर्नु भएन, 8-10वटा गोप्य सम्झौता गर्नुभयो एमसिसीको बारेमा, जो अहिले बाहिर प्रकट भएको छैन, जो अत्यन्त घातक छन्। त्यति मात्र होइन, अहिलेसम्म नेपाली जनतालाई एमसिसीबाट के के काम हुन्छ भन्ने कुरा तपाईँको डिपिआर पनि बाहिर प्रकाशित भएको छैन। बुझ्नु भएन कि? त्यहाँ उहाँले त तपाईँको एमसिसीको पक्षमा बसेर जति गतिविधि भएको छ त्यो सबै नालीबेली बाहिर ल्याउने हो भने त होइन, तपाईँले चाहिँ केपी ओलीलाई चाहिँ सडकमा हिँड्दाखेरि थुक्छन् थुक्छन्, बुझ्नु भएन कि? सारा जनताले उभिएर थुक्छन्।
तपाईँलाई थाहा छ भने भनिदिनुहोस् त, के के छन् त्यस्ता अहिलेको भन्दा पनि जो बाहिर नआएका, तपाईँहरूले जे जे भनिराख्नु भएको छ त्योभन्दा पनि अझ डरलाग्दो बाटो भनिदिनुहोस् त, तपाईँलाई थाहा भएको।
यो सबै भीमरावलजीले कलेक्सन गरेको छु भन्नुभएको छ उहाँले, बाहिर प्रकाशित भएको छैन। एमसिसी बारे तपाईँको अमेरिकाले खोजेको पहिलादेखि नै संसदबाट अनुमोदन खोजेको, त्यो भने कानुन एमसिसी र नेपालको बिचमा भएको चाहिँ जुन सम्झौता छ त्यसलाई कानुनी रूप दिने भने हो। बुझ्नु भएन कि? काङ्ग्रेसले मानेन, अमेरिकाले माने होइन। पहिल्यै उठाएका जति मुद्दाहरू थियो कथित कार्यान्वयन सम्झौता भनेर केपी ओलीले थप सम्झौता गर्नुभयो क्या। उहाँले के अधिकार थप सम्झौता गर्न, जब पहिला गरेको सम्झौतै लागू भएको छैन भने, बुझ्नु भएन कि, सम्झौतै कार्यान्वयन भएको छैन भने अर्को कार्यान्वयन सम्झौता गरेर फेरि त्यसलाई थप्नुपर्ने के कारण? एक। दोस्रो कुरो त्यो सम्झौतामा कार्यान्वयन सम्झौताभित्र के कुरा उल्लेख छ भन्नुहुन्छ भने एमसिसीले एमसिए बोर्ड गठन गर्ने हो। एमसिए बोर्डले दिएको सुझाव नेपाल सरकारले बाध्यकारी भएर लागू हुन्छ, लागू गर्ने कुरा उल्लेख छ। बुझ्नु भएन कि? नेपालको कानुन एमसिसीसँग काम गर्ने कसैले पनि लागू नहुने कुरा हो, त्यहाँ उल्लेख छ। अनि एमसिसी अन्तर्गत बनेका सबै संरचना अमेरिकाको सम्पत्ति हुने कुरा त्यहाँ उल्लेख छ। बुझ्नु भएन कि? चाहे बाटो बनाऊ त्यो अमेरिकाको बाटो हो, त्यो नेपालीहरूले प्रयोग गर्न पाउँदैन। बिजुलीको ट्रान्समिसन लाइन बनाऊ त्यो अमेरिकाको हुन्छ, त्यहाँ तपाईँको चाहिँ बिजुली ल्याउने नल्याउने त्यो भाउ उसले तोक्छ। बुझ्नु भएन कि? त्यो तपाईँले प्रयोग गर्न पाउने नपाउने कुनै निश्चित छैन, होइन? त्यति मात्रै होइन, एमसिसीलाई एमसिसीसँग भएको त्यो कार्यान्वयन सम्झौता र पहिलाको सम्झौता अनुमोदन यदि यहाँ गरिदियो भने त्यो सबै परियोजना रद्द गरेर नयाँ परियोजना ल्याउन सक्छ अमेरिकाले। बुझ्नु भएन कि? दोस्रो सम्झौतामा त्यो कुरा उल्लेख छ। त्यो त अहिले देखावटी मात्रै हो। देख्नलाई लप्सीफेदीदेखि गोरखपुरसम्म ट्रान्समिसन लाइन बनाउने, शिवखोलादेखि चाहिँ तपाईँको चाहिँ यहाँसम्म चाहिँ नि गोरुसिंहेसम्म बाटो बनाउने देखाउनलाई हो। भोलि यहाँबाट अनुमोदन भइसकेपछि त्यो सबै परिवर्तन हुन्छ। परिवर्तन भएर त्यसलाई चाहिँ मनाङ लाने, मुस्ताङ लाने, अथवा नेपालको चाहिँ तपाईँको बोर्डरतिर लिएर जाने, अथवा त्यो परियोजनै रद्द गरेर अर्को परियोजना बनाउने, त्यो सबै हात चाहिँ एमसिसीको हातमा छ। त्यसरी त्यत्रो बागडोर आफ्नो टाउको काटेर, बुझ्नु भएन के, टाउको काट्नको लागि अधिकार दिने हो क्या, यो आफ्नो मृत्युपत्रमा सही गर्ने हो। बुझ्नु भएन कि? हाम्रो लागि अघि नै मैले भने गिरिजा जसरी चाहिँ नि तपाईँको निसन्तान थियो र उसलाई देशको मुलुकको माया थिएन, गिरिजालाई हेर्नुहोस् उसले के गर्यो, भ्रष्टाचारको जग हाल्यो, भयभरका अर्थतन्त्र आर्थिक चाहिँ केन्द्रहरू सबै भत्कायो, 64वटा उद्योग सारा भत्कायो, हेर्नुहोस् 14वटा औद्योगिक केन्द्र भत्कायो, होइन तपाईँको चाहिँ नि, अनि राष्ट्रघात गर्यो, लास्टमा गएर त 40 लाख भारतीयहरूलाई समेत नागरिकता दियो। बुझ्नु भएन कि? यस्ता असंवेदनशील मात्र हो भने यस्ता राष्ट्रघातीहरूले रजाइ गरे देशमा। त्यही राष्ट्रघाती मध्येको एकजना केपी हुनुभयो अहिले एमसिसीको परिवेशबाट हेर्दाखेरि। मलाई लाग्छ एमसिसीको बारेमा केपी ओलीले तत्काल निर्णय लिनु भएन भने यही एमसिसीले खान्छ एमाले, खान्छ खान्छ, चार टुक्रा भएर खान्छ भन्ने मलाई लाग्छ।
हामी यहाँसँगको कुराकानीको अन्त्य अन्त्यतिर छौँ। जस्तो कतिपयले चाहिँ यो एमसिसीका सन्दर्भमा अब जस्तो चुनाव, यो स्थानीय तहको भनौँ या प्रदेश सङ्घको चुनाव अब आउनै लाग्यो होइन, घोषणा अब छिटै हुन्छ, त्यो चुनावभन्दा अगाडि नै यो एमसिसी पास गर्ने सवालमा यी दलहरू जाँदैनन्, किनकि त्यो एमसिसी पास गर्नतिर लाग्यो भने जनस्तरमा त्यो अलोकप्रिय भइन्छ भन्ने डर छ भनेर पनि केहीले भनिरहेका छन्। तपाईँहरूमा चाहिँ 28 गते नै यो एमसिसी पास गर्ने षड्यन्त्र हुँदैछ भन्ने त्यो अर्को डर छ। यो मान्छेहरूको यो बुझाइ चाहिँ के हो भन्नुहोस् त, जो चुनाव अगाडि गर्दैनन् भन्नुभएको छ नि,
मलाई के लाग्छ भने प्रत्येक चुनावमा नेपालका खोलानाला बिक्री भएका छन् हेर्नुहोस्, होइन। कोशी 2011 सालमा मातृकाले बेच्यो, आज कोशीको पानी नेपाली जनताले प्रयोग गर्न पाउँदैनन्। गण्डक 2015 सालको चुनाव भइसकेपछि बिपीले बेच्यो, त्यो त्यहाँको पानी नेपाली जनताले प्रयोग गर्न पाउँदैनन्। बुझ्नु भएन के? 2048 सालको निर्वाचनपछि महाकाली बेचियो, महाकालीको पानी 3 नम्बर धारा अनुसार कसैले प्रयोग गर्न पाउँदैन। 2064 सालको निर्वाचनको प्रयोजनको लागि तीनटा परियोजना बेच्यो, पश्चिम सेती बेच्यो गिरिजा प्रसाद कोइरालाले, माथिल्लो कर्णाली बेच्यो र अरुण तेस्रो बेच्यो गिरिजा प्रसाद कोइरालाले। त्यसपछि 2072 सालको निर्वाचनपछि माथिल्लो कर्णालीको डिपिआर भएर फेरि जिएमआरलाई बेच्यो सुशील कोइरालाले। बुझ्नु भएन कि? प्रत्येक चुनावको लागि खर्च जुटाउनको लागि साम्राज्यवादीहरूलाई आफू चाहिँ तपाईँको सार्वभौमिकता दान गर्दै आएको इतिहास हाम्रो छ, होइन। त्यसले गर्दाखेरि यो चुनाव पद्धति अत्यन्त घाँडो भएको छ नेपाली जनतालाई। यो बारेमा त बहसै गरौँला, होइन। यस्तो खालको चुनाव पद्धति हामीले राख्यौँ भने देश ढाट उल्टिने, मान्छे केही दिन सत्तामा पुग्नको लागि मुलुकको सौदाबाजी गर्ने यो खालको प्रवृत्ति बढेर गएको छ, होइन। यो आफ्नो ठाउँमा होला, तर हामी नेपाली जनतालाई यो संसद भवनलाई घेरा हालेर पनि कुनै हालतमा एमसिसी पारित हुन दिँदैन। र यदि कसैले पारित गर्न कोसिस गर्छ भने ऊ सग्लो गाउँ जान पनि सक्दैन।
चुनावी खर्च जुटाउनलाई पनि एमसिसी पास गर्छन् भन्ने बुझाइ,
42 अरब त यहाँ निकाल्छन् त यिनीहरूले चुनावी खर्च, त्यसैको लागि त हत्या गरेका छन् नि अहिले।
चुनावी खर्च
तर अमेरिकाले 1 रुपियाँ पनि दिँदैन, प्रत्येक वर्ष 5 अरब रुपियाँ खर्च भइरहेको छ, 1 रुपियाँ दिँदैन अमेरिका। यो के हो त भन्दाखेरि तपाईँको चाहिँ नि हाम्रो स्याल हिँड्छ अरे नि त, तपाईँको गोरु अगाडि हिँड्दाखेरि होइन, स्याल त्यो चाहिँ नि झर्ला र खाउँला भनेर हिँड्ने हुन्छ नि स्यालहरू। यी स्यालहरूको भनाइ लागू हुँदैन, नेपाली जनताको भनाइ लागू हुन्छ, देशभक्त जनताको भनाइ लागू हुन्छ। एमसिसी कुनै हालतमा पारित हुँदैन।
हुन्छ। आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ साध्यबहादुर भण्डारीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।